सम्पत्तिमा हाई हाई, विपत्तिमा कोही न कोही भने झैँ आज म यहाँहरूमाझ टिका स्याङतन तामाङको एउटा वास्तविक घटनामा आधारित एउटा प्रसङ्ग लिएर म उपस्थित भएको छु। जन्मथलो खोटाङ हो भने कर्मथलो धरान बताउने 57 वर्षीय टिका स्याङतन तामाङ 40 वर्षदेखि धरानमा बस्दै आइरहेका छन्। 17 वर्षसम्म हिँडेर नै कक्षा 6सम्म अध्ययन गरेका तामाङ 17 वर्ष पछाडि सामान्य घुँडा दुख्ने बिरामीकै कारण अन्तत कम्मर मुनिको भाग नै नचल्ने अवस्थामा पुग्यो। उहाँ बताउनुहुन्छ, व्हिलचेयर नै जीवनसाथी बन्न पुग्यो। 40 वर्ष जति थलिसकेका उहाँले यही समस्या कारण विवाह समेत गर्न सकेनन्। महिनाको 4000 घर भाडा तिर्दै आएका तामाङको श्रीमती न त छ न छोराछोरी नै। बिरामी हुँदा निकै समस्या झेल्नु परेको समेत बताउनुहुन्छ। आर्थिक अवस्था अत्यन्त नाजुक रहेको कारणले हातले टेकेरै भए पनि जीवन जिउन धरान 11 को मङ्गलबारे चोक स्थित सडकमा सामान्य नाङ्लो पसल गरी जीविका गरिरहेका छन्। शारीरिक रूपमा अशक्त त छँदैछ, दिन दुखीलाई अरू पनि पीडा धेरै थपिएको छ। पेटमा स्टोन छ, पिसाब नलीमा समेत समस्या भइसकेको छ। यही रोगको उपचार गर्न पनि आज ऊ छटपटाइरहेको अवस्था छ। यही समस्यालाई थोरै भए पनि यो पीडामा मलम लाउनका निमित्त हरेक राम्रो कार्यको सुरुवात हुन्छ तर अन्त्य हुँदैन भन्ने मूल नाराका साथ नेपाल तरुण दल धरान नगर कार्य समितिद्वारा गत तिहारमा खेलेको देउसी भैलाको दक्षिणाबाट दक्षिणालाई पिकनिक नखाइकन सामाजिक कार्य गर्नुपर्छ, सामाजिक क्षेत्रमा नै लगानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ दिन दुखी असहायको एउटा आँट भरोसाका रूपमा तरुण दलले चाहिँ सामाजिक कार्यहरूको प्रारम्भ वर्षौँदेखि गर्दै आइरहेको छ। सोही बमोजिम नेपाल तरुण दल धरान नगर कार्य समितिद्वारा आज उहाँलाई खाद्यान्न सामग्री हस्तान्तरण गरेको छ। तरुण दल धरान नगर कार्य समितिले विभिन्न सामाजिक कार्यहरूमा आफ्नो सक्रियता देखाइरहेको अवस्था छ। भूकम्प पीडितदेखि बाढी पीडित हुँदै सडकका विभिन्न खाल्डाखुल्डीहरू पुर्ने, विद्यालयहरूमा पोसाक तथा स्टेसनरी वितरण गर्ने, दिनदुखीलाई लत्ता कपडा वितरण गर्ने जस्ता सामाजिक कार्यमा आफ्नो सक्रिय भूमिका निर्वाह गरिसकेका छन्। 57 वर्षीय टिका स्याङतन तामाङको यो दर्दनाक अवस्था तपाईहरूले अहिले देखिरहनु भएको छ। यो टिनको घरमा एक्लै बस्नुहुन्छ, कोही पनि छैन। चार पाउ टेकेर जीविकोपार्जन गर्नका निम्ति बाँच्नका लागि जुन साहस गरिरहेको छ, उहाँ व्हिलचेयरमै कुचो, बेसार जस्ता विभिन्न सामग्रीहरू लिएर चाहिँ व्यापार गरेर जीविकोपार्जन गरिरहेका छन्। पछिल्लो समय धरानको मङ्गलबारेमा सामान्य नाङ्लो व्यापार गरेका तामाङ अहिले भने त्यो ठाउँबाट विस्थापित समेत भएका छन्। व्यापार गर्ने स्थानमै पुल बन्ने भए पछाडि अहिले तामाङ आफ्नो व्यापार व्यवसायलाई थाती राखेर घरमै यतिखेर बसिरहेका छन्। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने चाहिँ तामाङको जीवनमा यतिखेर कोही पनि छैन। दाजुभाइ नातेदार भएको बताउने तामाङको यो अवस्थामा यतिखेर तामाङले हेरचाह गर्ने कोही पनि छैन। आफन्त भएर पनि यसरी एक्लो जीवन बिताउनु पर्दा तामाङको आँखाबाट टिलपिली आँसु समेत हामी देख्न सक्छौँ। सायद तामाङको करोडौँको सम्पत्ति भएको भए दाजुभाइ इष्टमित्र सबै निस्किन्थ्यो होला, तर यो उमेरमा एक्लै बस्नु पर्दाको पीडा वास्तवमा भोग्नेलाई मात्र थाहा छ। तामाङले सम्पूर्ण दर्शकहरूलाई यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने अपिल समेत गरेका छन्। यस्तो अवस्थामा जो कसैले पनि सहयोग दिएको खण्डमा आफू स्वीकार्ने र आफूलाई यो बेला विभिन्न तवरको सहयोगको आवश्यक रहेको समेत तामाङले बताएका छन्। र आज खाद्यान्न सामग्री हस्तान्तरण कार्यक्रम तरुण दल धरान नगर कार्यसमितिका अध्यक्ष राम तामाङज्यूको अध्यक्षतामा सम्पन्न भएको छ। बाँकी भिडियो यहाँलाई जस्ताको त्यस्तै।
हामी जस्तोलाई सेवा गर्दै यसरी सेवा गर्ने मन दिनुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर।